Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आज बस्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूले बोल्ने तयारी गरेका छन्। ओलीले शुक्रबार स्थायी समिति बैठकमा आफ्नो पक्षमा सदस्यहरूले धारणा राख्ने जानकारी हिजो बिहिबार बालुवाटारमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाललाई दिएका थिए। नेकपा स्थायी समिति बैठक शुक्रबार बिहान 11 बजे बालुवाटारमा सुरु हुँदैछ। स्थायी समितिमा मेरो पक्षमा नेताहरूले बोल्नुहुन्छ, म पनि बैठकमा आउँछु। प्रचण्ड र नेपालले राजीनामा दिन फेरि आग्रह गरेपछि ओलीले जवाफमा भनेको एक नेताले उद्धृत गर्दै भने। तीन शीर्ष नेताबीच भएको छलफलमा पनि कुनै निष्कर्ष ननिस्किएपछि शुक्रबार बस्ने स्थायी समिति बैठकबाट केन्द्रीय समिति आयोजना गर्ने सहमति बनेको थियो। आजको बैठकले भदौमा बस्ने गरी केन्द्रीय समितिको बैठकको मिति तोक्ने बताइएको छ। प्रचण्ड र नेपालले राजीनामाको विषय उठाएपछि ओलीले स्थायी समितिमा आफ्नो पक्षका नेताले पनि बोल्ने बताएका हुन्। ओली पक्षका अर्का नेताले भने। यसअघि असार 16 गते भएको स्थायी समिति बैठकमा ओली र प्रचण्डसहित 18 जनाले बोलेका थिए, जसमध्ये 17 जनाले ओलीको विपक्षमा धारणा राख्दै राजीनामा मागेका थिए। नेकपाको 44 सदस्यीय स्थायी समितिमा 31 जना प्रचण्ड नेपाल पक्षमा, 13 जना ओलीको पक्षमा उभिएको मानिन्छ। प्रचण्ड र नेपाल पक्षका करिब आधा र ओली पक्षका प्राय सबै नेताले बोल्न बाँकी रहेको छ। स्थानीय समितिमा सचिवालय सदस्य तथा उप प्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापाले पनि बोल्न बाँकी छ। लामो समय मौन रहेका थापा पछिल्लो समयमा प्रचण्ड नेपाल समूहमा देखिन थालेका छन्। बिहिबार बालुवाटार जानुअघि प्रचण्डले खुमलटारमा आयोजना गरेको सचिवालय सदस्यहरूको छलफलमा थापासहित 6 जना सहभागी भएका थिए। उप प्रधानमन्त्री पोखरेल र परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली ओली पक्षमा उभिँदै आएका छन्। त्यस्तै कृषि मन्त्री घनश्याम भूषाल, ऊर्जा मन्त्री वर्षमान पुन, शिक्षा मन्त्री गिरिराज मणि पोखरेल, पर्यटन मन्त्री योगेश भट्टराई, वन मन्त्री शक्ति बस्नेत, आपूर्ति मन्त्री लेखराज भट्टले पनि बोल्न बाँकी रहेको छ। भूषाल र भट्टराई नेपाल निकट नेता हुन् भने पुन, पोखरेल, बस्नेत र भट्ट प्रचण्ड निकट नेता हुन्, जसमध्ये भट्ट मन्त्री पनि भए पनि प्रधानमन्त्री ओलीको पक्षमा खुलेर बोलेका छन्। ओलीले केही दिनअघि मन्त्री, राज्यमन्त्री र सल्लाहकारहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्रीलाई हटाउने षड्यन्त्र भइरहेको भन्दै आफूले चाल्ने कदममा साथ दिन आग्रह गरेका थिए। उनले मन्त्रीहरूलाई कित्ता स्पष्ट पार्न भनेका थिए। त्यसैले आज बस्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा कुन मन्त्री कुन पक्षमा बोल्छन् भन्ने स्पष्ट हुने तय भएको छ।